108 ईश्वरको नाममा र तगेरा निवाकुमाको नाममा हामीले बत्ती प्रज्वलन गरेका छौँ र हामी सारेहाङ किराँतेश्वरको नाममा हामीले सेवा भक्ति चढाएका छौँ र तपाईँ हामीले मङ्गेनमा सिर सबैको उठाएका छौँ। यो सकल प्राणी सबैको निमित्त विश्व शान्ति मानव एकताको निमित्त हामीले बत्ती बालेका छौँ र हाम्रो धर्म जब जब बत्ती बले जस्तो संसार छ र छाड हाम्रो धर्म जाओस् र हामी विश्वका धर्मावलम्बीहरू संसारका हाम्रो किराँत धर्मावलम्बीहरूलाई सबैमा आशीर्वाद रहोस् र हामी आयु शक्ति प्रदान होस् भन्ने मेरो कामना। र हामी आज आफ्नो संस्कृति आफ्नो रीतिरिवाज अनुसार माङलाङ केलाङ हामीले सम्लोहरू गरेर दुनियाँ गरेर हामीले माङको नाममा हामीले चर्पेका छौँ। यो माङले अवश्य दिएको छ र माङद्वारा हामीले प्रदान हुनेछ। हामीले ज्ञान बुद्धि सपना विवेक सपनामा पनि दिन्छ र विवेक विचारहरू हुनेछ तपाईँ हामीलाई। र हामी म अरू कुरो सबै राम्रो छ, हामी बाली नाली पनि राम्रो हुन्छ, तर मान्छे मान्छेहरूमा चाहिँ बाजी जिबु हुन्छ जस्तो हुन्छ, मान्छे मान्छेमा त्यति राम्रो हुँदैन। तर अरू चाहिँ सबै ठिक छ र मान्छे मान्छेमा मान्छेको सह चाहिँ छैन है। मैले पहिला पनि भनेको छु, मान्छेको सह, अन्न धनको सह, सम्पत्तिको सह र खेतीपातीको सहमा हुन्छ, त्यसमा मान्छेमा मान्छेको सह कम छ। मैले योभन्दा पहिलाको प्रोग्राममा भनेको छु तपाईँहरूलाई। र हामी सतर्क रहौँ, सजन बनौँ, अति पवित्र रहौँ, हाम्रो आत्मालाई पवित्र गरेर राखौँ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। आज सन्जय बेलुकाको सन्जयमा हामीले यत्रो प्रोग्राम कार्यक्रम गऱ्यौँ। यो सबैको लागि हो र तपाईँहरूको लागि हो। यो मामा भनेको तपाईँको लागि हो, तपाईँको सिद्धि शक्तिको लागि हो। मन शक्ति, हाङ शक्ति, देव शक्ति, हृदय शक्ति सबै आउँछ। हामीले सम्झिनुपर्छ। तपाईँहरूले सपनामा दिन्छ, विचार दिन्छ, मनले नजानिने तरिकाले तपाईँले सपनामा पहिचान दिएको हुन्छ र हामीले गर्दै जानुपर्छ। गरेपछि केही हामी पाउँछौँ र यही कुरा हो। र हामी अब यो कार्यक्रम अब हामी टुङ्ग्याउनै लागेका छौँ र अब भोलिसम्म गर्नुपर्ने कार्यक्रम आजै हामीले समाप्त गर्दै जाँदैछौँ। र हाम्रो मूल एउटा कुरा अनुरोध के गर्नु पर्यो भने तपाईँहरूले एक पैसा दुई पैसा जम्मा गरेर एउटा महाबत्ती ठुलो बनाऊ। यो महाबत्ती कहाँबाट आएको हो, आज अलिक भित्र खाए जस्तो लाग्यो र त्यसले गर्दाखेरि महाबत्तीलाई हामीले ठुलो बनाएर हामीले महाबत्ती, महाविचार, महाज्ञान, महाविद्या, महाविवेक हामीले प्राप्त होस् भनेर हामीले बालेका छौँ। त्यसले गर्दाखेरि यो खेलाँची होइन, साँच्चै खेलाँची चाहिँ होइन है। त्यसले गर्दाखेरि महाबत्तीलाई बलियो बनाएर हामीले बालौँ र हामीलाई शक्ति, सिद्धि शक्ति मिलोस्, हामी नौमा शान्ति होस्, सोचेको कुरा, चिताएको कुरा ईश्वर तैला निवासमालाई पुऱ्याउँ। यो कुरालाई तपाईँसँग यो कुरा सुनाउँदै मेरो वचन यहीँ टुङ्ग्याउँदैछु। आशीर्वाद पिया पिया। मङलाङ केलाङहरूलाई पनि भव्य रूपले गर्ने है तपाईँहरूले। मङलाङ विभिन्न नाचगानहरू संस्कृतिहरू छ, सबै गर्ने। ल त्यसो है ल।
श्रद्धालु भक्तजन महानुभावहरू, भर्खरै हामीले गुरुदेव गुरुआमाजीहरूको मुखारविन्दबाट अमृतमय आशीर्वचन श्रवण गरिसकेका छौँ। अबको क्रममा गुरुदेव गुरुआमाजीहरूको सम्मानार्थ बाङसेवाको लागि म तयारी अवस्थामा रहिदिनको लागि सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दै बान्सको लागि म सङ्केत गर्न चाहन्छु यतिखेर ठिक ने सुन।